डाक्टर साहब, एन्जाइटीले थ्रोट पनि दुख्छ र त्यो पनि वान साइडको थ्रोट भन्नुभएको छ एकजनाले, होइन? अब कतिपय बिरामीहरू चाहिँ यो घाँटीको समस्या लिएर ढिलो चाँडो अलिकति लेटली साइकियाट्रिस्ट भएको ठाउँ आइपुग्छन्। म ठाउँ पनि धेरैजना आउनुहुन्छ, होइन? सो घाँटी तपाईँमा घाँटीमा दुख्ने, घाँटीमा चिलाउने, घाँटीमा केही अड्के जस्तो हुने, घाँटी खसखस हुने खालको समस्या छ भनेदेखि सुरुमा तपाईँले जानुपर्ने भनेको इएनटी सर्जन, होइन, नाक कान घाँटीको विशेषज्ञ भएको ठाउँमा गएर तपाईँले गर्नुपर्ने टेस्टहरू तपाईँको, होइन, घाँटीको इन्डोस्कोपी, होइन, ल्यारिङ्गोस्कोपीहरू भन्छ, त्यो चिजहरू गर्नु पऱ्यो, होइन? त्यो चिजहरू गर्नु पऱ्यो। अब त्यो चिज गर्दा पनि तपाईँको घाँटीमा केही देखिएन, होइन? त अब अरू खालको टेस्टहरू गर्नुभयो, जाँच गर्नुभयो, कतिपयले सिटी स्क्यान, एमआरआई नै गरेँ भनेर पनि आउनुहुन्छ, होइन? सो भएभरको टेस्टहरू गरिसक्नुभयो, त्यसपछि इएनटी डाक्टर पनि चार पाँचजनालाई देखाइसकेँ, दुई तिनजनालाई देखाइसकेँ, केही समस्या छैन, अब त्यस्तो ठुलो समस्या छैन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ एन्जाइटी मनोरोगको समस्याले पनि यो खालको घाँटीको समस्या ल्याउन सक्छ। घाँटीमा केही अड्के जस्तो हुने, घाँटीमा अलिकति खसखस भए जस्तो हुने, निल्न गाह्रो हुने, यो खालको समस्या आउन सक्छ। त्यो भएको हिसाबले पहिला सुरु तपाईँ घाँटीको डाक्टरबाट क्लियरेन्स लिनु पऱ्यो, केही छैन है, घाँटीमा ठुलो समस्या छैन, घाँटीमा चाहिँ त्यस्तो तुरन्त केही गरिहाल्नु पर्ने खालको समस्या छैन भनेर घाँटीको डाक्टरबाट तपाईँले फिटनेस ठिक छ भन्ने खालको एउटा तपाईँले ल्याउनु पऱ्यो, होइन, भन्नु पऱ्यो, होइन? त्यो भइसकेपछि त्यसपछि साइकियाट्रिस्टले आफ्नो हिसाबले कुनै समस्या छ कि, मनोवैज्ञानिक समस्या छ कि, चिन्ता तनाव स्ट्रेसको समस्या छ कि अथवा अरू केही प्रब्लम छ कि भनेर एक्सप्लोर गर्नुहुन्छ। त्यसपछि त्यसको लागि आवश्यक पर्ने औषधि, काउन्सिलिङहरू गरेर हामीले त्यसलाई ठिक गर्न सक्छौँ। धन्यवाद।